गायक भिषण मुकारुङ र गीतकार अञ्जन किराँतीको संयुक्त आधुनिक गीति एल्बम एउटा सत्य सार्वजनिक गरिएको छ। राजधानीमा बुधबार एक समारोहबीच नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव एवं वरिष्ठ गायक गणेश रसिक, निर्देशक नविन सुब्बा, गीतकार डाक्टर कृष्णहरि बराल, गायक राजेशपायल राई लगायतले संयुक्त रूपमा एल्बमको विमोचन गरेका थिए। एल्बममा गीतकार किराँतीको एकल शब्द तथा भिषणको स्वर र सङ्गीत रहेको छ। 2 वर्ष अघि मात्र चन्द्रमुखी एल्बम ल्याएका भिषणको एउटा सत्य पाँचौं एकल एल्बम हो। विमोचित एल्बमबारे चर्चा गर्दै गायक रसिकले भने, भिषण मुकारुङ गायनमा जस्तै सङ्गीत सिर्जनामा पनि अब्बल देखिएका छन्। एल्बममा समावेश गीतहरू वर्तमान गीत सङ्गीतका श्रोता केन्द्रित छन्। एल्बमका गीतहरू फरक फरक शैलीका हुनाले पनि एउटा सत्यलाई युवा पुस्ताले रुचाउने रसिकले आफ्नो धारणा राखेका थिए। उनले गीतकार किराँतीको गीति लेखनको पनि प्रशंसा गरेका थिए। गायक भिषण यसै एल्बम मार्फत सङ्गीतकारका रूपमा आएका हुन्। यसअघि गायकका रूपमा मात्र चिनिएका भिषणको सङ्गीत सिर्जनाको तारिफ गर्दै डाक्टर कृष्णहरि बरालले भने, भिषणका गीत सिर्जना वास्तवमै तारिफ योग्य छ। अबका दिनमा भिषणलाई गायक मात्र नभएर राम्रो सङ्गीतकारका रूपमा समेत चिनिनेछन्। गीतकार किराँतीको एउटा सत्य पहिलो एल्बम हो। रोजगारीको सिलसिलामा युएईमा लामो समयदेखि बस्दै आएका गीतकार किराँतीले कार्यक्रममा भने, यो मेरो गीतहरूको आफ्नै भोगाई हुन्। जीवनका तिता मिठा भोगाईहरूलाई कपीमा उतार्दै जाँदा यो एल्बम तयार भएको उनले बताए। उनको जीवनको भोगाईहरू एउटा सत्य भएकाले एल्बमको नाम पनि एउटा सत्य राखेको बताए। एल्बममा 6वटा गीतहरू समावेश छन्, जसमा एउटा सत्य, फुलको सौन्दर्य, जीवनदेखि पूर्णिमाको जुन जस्तो, तिमीबाट टाढा र जन्मेपछि बोलका गीतहरू रहेका छन्। फुलको सौन्दर्य बोलको गीतमा भिषणलाई गायिका मेलिना राईले स्वरमा साथ दिएकी छिन्। कार्यक्रममा एल्बमको शीर्ष गीतको भिडियो देखाइएको थियो। भिडियोलाई निकेश खड्काले निर्देशन गरेका हुन् भने म्युजिक भिडियोमा वर्षा राउत र प्रकाशले अभिनय गरेका छन्। एमपी सुब्बाको सहयोगमा नवीन बाबु गुरुङ, काठमाडौँ।